मान्छेले झुटो बोल्छ नि, सबभन्दा अपराध भनेको झुटो बोल्नु। दुधको दुध पानीको पानी बोल्न पर्छ। अभिभावकको भूमिका खेल्न धेरै गाह्रो हुँदो रहेछ। राजालाई हेर्न मात्रै पाए पनि स्वर्ग पुग्छ जस्तो लाग्छ। कुनै पनि मान्छेलाई हिँड्दाखेरि राज्यबाट शान्ति सुरक्षा पूर्ण रूपमा ग्यारेन्टी थियो। जीवात्मा हत्या गरेर नखानु भनेर वेदमा लेखेको। मान्छेमा त्यतिखेर रेस्पेक्ट छुट्दै थियो। ला भिनाजु देख्दा मलाई त लाज लाग्यो भनिन् बुढियाले। यसो अनुहार हेरियो, जिन्दगी चलिहाल्छ नि त यति भए। काटेर जसले पहिला मावर खायो उसले जित्थ्यो, जितेपछि उसको पहिलो पुत्र चाहिँ छोरै पाउँथ्यो। श्रीमान श्रीमतीमा भएका तिता मिठा कुराहरूलाई कम्प्रोमाइज गरेर बस्नुपर्छ।
थोरै अब परिचयबाट जाउँ त, परिचय दिनु।
म राजुकुमार भट्टराई, स्थायी बसोबास चन्द्रगिरी नगरपालिका वडा नम्बर 14, त्यसभन्दा पहिला चाहिँ मकवानपुर जिल्ला हेटौँडा 17, हाम्रो माननीय दीपक बहादुर सिंह माननीय ज्यूको निर्वाचन क्षेत्रमा उहाँ पनि घर छ, यहाँ पनि छ बास आफ्नो व्यवस्थापन।
ए हजुरको जन्म चाहिँ कहाँ भन्नु हो?
2028 साल 10/29 गते किस्माङ 5 अर्चले, जुन ठाउँमा त्रिभुवन माध्यमिक विद्यालय स्थापित छ, मेरो बुवाले बनाउनु भएको स्कुल।
ए हजुरको बुवाले नै बनाउनु भएको?
मेरो बुवाले बनाउनु भएको थियो। त्यहाँ स्कुल थिएन, अनि उहाँ इन्डियन आर्मीबाट रिटायर भएर आउनुभयो। आएपछि अब बालबच्चाहरूलाई पढाउनु पर्यो होइन। मेरो बुवा त अब ब्रिटिसहरूले पढाएर शिक्षित भएको ठाउँमा बस्नुभएको मान्छे, अनि बालबच्चाहरू अब पढाउन कहाँ लाने भन्दा यहीँ स्कुल स्थापना गर्ने भनेर बुवाले 22 सालमा, 2022 सालमा त्यहाँ स्कुल स्थापना गर्नुभएको।
कुन ठाउँ? 22 सालमा। ठ्याक्कै कुन ठाउँ? यहीँ काठमाडौँ।
ठ्याक्कै अर्चले बेत्रावतीभन्दा उता हो, त्रिशुली पर्यो।
ए
बेत्रावतीभन्दा अलि उतापट्टि गएपछि किस्माङ गाउँपालिका वडा नम्बर 5 मा पर्ने त्रिभुवन माध्यमिक विद्यालय, जिल्ला रसुवा, रसुवा जिल्ला पर्यो।
जिल्ला चाहिँ? ए रसुवा जिल्ला। हजुर, हजुर त्यहीँ जन्मिनु भएको?
म त्यहीँ जिल्लामा जन्मिएको। मेरो जन्मस्थानको चाहिँ मलाई धेरै माया लाग्छ।
कहिले आउनु भएको त काठमाडौँ?
त्यहाँबाट मेरो बुवा एउटा किसिमको बालबच्चालाई सजिलो होस्, राम्रो होस् भनेर चितवन हेटौँडा बसाइँ सरियो 2032 सालमा, जुन बेलामा म 26 वर्ष, त्यो सरी 6 वर्षको थिएँ।
6 वर्ष।
6 वर्षको बच्चालाई के थाहा र, बा आमाले जहाँ लगे त्यहीँ जानु परिहाल्यो नि। अनि 6 वर्षमा हेटौँडा गइयो, हुर्कियो, बढियो, खाइयो।
पढाइ पनि त्यहीँबाट सुरु भयो?
त्यहाँबाट आफ्नो जीवन पद्धतिको, आफ्नो जिन्दगीलाई चाहिँ एउटा भनौँ न उठाउने, बढ्ने, घुलमिल हुने, त्यहीँबाट आफ्नो जीवन पद्धतिको विकास गर्नलाई सजिलो वातावरण सिर्जना गरियो हेटौँडाबाट।
हेटौँडा।
हजुर।
त्यसपछिको?
त्यसपछि म जनप्रिय माध्यमिक विद्यालयमा पढेँ 9 क्लाससम्म। त्यसपछि वंशगोपाल, चौघडाको वंशगोपालमा नि पढेँ। त्यसपछि चुच्चे खोलाको दिव्य ज्योतिमा पनि पढेँ। 3टा स्कुलमा पढेँ। दिव्य ज्योतिमा चाहिँ हाम्रो माधव पराजुली भन्ने सर हुनुहुन्थ्यो, अनि रामचन्द्र तिमल सिन्हा भन्ने गुरु पनि हुनुहुन्थ्यो। प्रधानाध्यापक हाम्रो मुनु सिगदेलको बुवा हरि सिगदेल त्यहाँ प्रधानाध्यापक हुनुहुन्थ्यो। राम्रो पढाइ राम्रो थियो, अनुशासित थियो, शिक्षा राम्रो थियो। गुरुहरूले भनेपछि छात्रहरू छात्राहरू अनुशासित हुनुहुन्थ्यो, राम्रोसँग पढ्नुपर्ने थियो। एकदम त्यतिखेरको वातावरणको रस त धेरै नै राम्रो, अति उत्तम र अति मिठो थियो।
है विद्यालय जीवन राम्रो थियो।
विद्यालय जीवनमा साथीहरू थिए, हामी साथीहरू कोही जनजातिका साथीहरू थिए, मोहन बयलकोटी भन्ने एउटा साथी थियो, अनि राईहरू साथी थिए। हाम्रो अहिलेको विभेद छ नि जुन, अब मोहन बयलकोटी एउटा चाहिँ हाम्रो अहिलेको विभेदले सार्की भन्छ, उहाँ र म एउटै थालमा एउटै कराईमा हलुवा पकाएर खान्थ्यौँ, एकै ठाउँ बस्थ्यौँ, एउटै बेन्चमा बस्थ्यौँ। उहाँ चाहिँ हलुवा धेरै मिठो गरी खानुहुन्थ्यो, म पनि खान्थेँ। हामी मिल्ने साथीहरू हो जनजाति भने। उहाँको कल्याण टार घर थियो, मेरो चाहिँ माथिल्लोपट्टि थियो, गैरी गाउँ हटिया 17 थियो, उहाँको चाहिँ यता कल्याण टार अलिकति तल्लोपट्टि थियो।
हजुर। अनि हजुरले चाहिँ अहिले के गर्नुहुन्छ त? त्यसो के अँगाल्नुभयो पेसा हजुरले अहिलेसम्म?
अहिले म गाडीको एउटा चाहिँ रबरहरू यस्तो मेटेरियलहरू बेच्छु, त्यही पेसामा छु।
हजुर,
अनि यो अरू गरिनँ मैले।
अरू गर्नु भएन?
26 वर्ष गाडीकै मेटेरियलमा जिन्दगी बिताएँ, लामो समय गाडीमा।
26 वर्ष भनेको लामै हो नि त।
26 वर्ष माछा पोखरी 16 नम्बर वडामा
हजुर,
26 वर्ष गरेँ त्यहाँ।
आफ्नै व्यवसाय स्थापना गरेर?
आफैले व्यवसाय गरेँ।
हजुर, कहिले कहिले सुरु गर्नुभयो?
मैले गरेको अहिलेभन्दा 26 वर्ष पहिला गरे भनेपछि 62 त पुग्यो होला नि त, होइन? 26 वर्ष माछा पोखरीमा पसल गरियो। आफ्नो जिन्दगीको दुईटा छोराहरूलाई, एन्जल भट्टराई र पर्जल भट्टराई दुईटा छोरा छन्, आफ्नो श्रीमती गायत्री भट्टराई पनि छिन्। उनीहरू बालबच्चालाई पढाउने, खेलाउने, संरक्षण गर्ने अभिभावकको भूमिका खेल्न धेरै गाह्रो हुँदो रहेछ।
हुन्छ, आज अलिकति विगतकै कुरा सम्झौँ। हामी अघिल्लो पुस्ताको कुरा गर्दैछौँ है।
हजुर हजुर।
पहिलाका हजुरको पालामा भएका व्यवस्था होइन, त्यतिखेरका रीतिरिवाज अनि आज कस्तो छ त्यो हामी बुझ्छौँ।
त्यतिखेर भन्नाले मलाई थाहा भएको चाहिँ म तपाईँहरूलाई कुरा गर्छु है। राजा वीरेन्द्रले 2042 सालमा गौरीटार रङ्गशालामा सवारी होइबक्सिया थियो। म त्यतिखेर 18 वर्षको थिएँ। राजालाई हेर्न मात्रै पाए पनि स्वर्ग पुग्छ जस्तो लाग्थ्यो त्यतिखेरको समयमा, होइन? हाम्रा राजा कस्ता छन् देशका राजा, राजाले बोलेको कुरो हुबहु कार्यान्वयन हुन्छ, राजाले झुटो बोल्नुहुन्न, सबै कुरो लिखित लिखित रूपमा हुन्छ, अनुमानमा मुखमा जे आए त्यही बोल्नुहुन्न, राजाले बोलेका कुराहरू वचनमा शुद्ध हुन्छ भनेर हामी सबै, मेरो त तपाईँको 9वटा परिवार बुवाको, इन्डियन आर्मीको सुबेदार मेरो बुवा, अब जेठो दाई, माइलो दाई, साइलो दाई, कान्छो भाइ, म, हामी 5 भाइ, 4वटा दिदीबहिनी, होइन? अनि 9वटा परिवार अब धेरै राम्रो थियो। हामी सुखसँग बसेका थियौँ। हाम्रो बुवाले लालन पालन राम्रो गरेर राख्नु भएको थियो हामीलाई त्यतिखेरको प्लेटमा। जब राजा वीरेन्द्र सवारी भयो गौरीटार रङ्गशालामा परेवा उडाउनु भएको थियो क्या उहाँले। एउटा परेवा मैले घरमा पनि ल्याएको थिएँ। त्यो परेवाको नाउँ मैले वीरे राखेको थिएँ, वीरेन्द्र राजाको नाउँबाट वीरे, यो परेवा वीरेन्द्र राजाको नाउँबाट राखेको।
ए परेवा उडाउने चाहिँ त्यो किन कारण, के को लागि हो?
बहुत राम्रो सेतो। त्यो परेवा उडाउने भनेको समाजमा अशान्ति, नैराश्यता, होइन, असमानता, एक किसिमको विमेल छ भने परेवा उडाएपछि त्यो समाज राम्रो शान्तिको मार्गमा जान्छ अगाडि भनेर, र समाज मात्रै होइन विश्वमा नै शान्तिको मार्ग निर्देशनमा जान्छ भनेर परेवा उडाउने हो। महाराजधिराजबाट त्यो मार्ग प्रशस्त गरिबक्स्यो परेवा उडाएर। फेरि एउटा दुईवटा परेवा होइन, कतिवटा परेवा उडाउनु भयो भने 4वटा परेवा दिएको थियो हातमा, 4वटै परेवा उडे, सबै फेरि सेता मात्रै थिए परेवा राजा वीरेन्द्रबाट त्यो भएको थियो।
अन्त हजुर सानैमा आउनुभयो काठमाडौँ होइन?
म
सुरुमा चाहिँ हेटौँडा बस्नुभयो 8 वर्षको हुँदाखेरि भन्नुभयो, अनि त्यसपछि यहाँ त आउनुभयो।
हजुर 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 हेटौँडा आएँ म।
आउँदाखेरि यहाँको काठमाडौँको त्यतिखेरको सम्झाउन के सम्झना आउँछ? यो काठमाडौँको विकास हो अथवा अनेक दृष्टिले के के सम्झना आउँछ?
ओहो, त्यतिखेर हेटौँडाबाट काठमाडौँ आउँदाखेरि तपाईँको
गाडीमा आउनुभयो कि कसरी आउनुभयो त्यहाँबाट?
म ट्रकमा आएँ, 25 रुपियाँ गाडी भाडा लाग्थ्यो। बाई रोडको बाटोमा आएँ, मुगलिनको बाटो थिएन, बाई रोडको बाटो थियो। पालुङमा चिया सिया खाइन्थ्यो।
हजुर,
चिया थियो तपाईँको त्यतिखेर मैले खाएको चिया 1 रुपियाँ कपमा खान्थेँ त्यतिखेर, आफूलाई थाहा छ। 6 रुपियाँ किलो चिनी भनेपछि चिया 1 रुपियाँ त पर्यो नि, होइन?
1 रुपियाँ कति छ?
मासु सासु खानु पर्यो भने पनि 60 रुपियाँमा मासु भात खसीको भनौँ न, भन्न त प्राणीको चिज हत्या गरेर त नखानु, जीवात्मा हत्या गरेर नखानु भनेर वेदमा लेखेको छ। तर त्यतिखेर त अब अलिक अब टिनेजको उमेरमा, चढ्दो बढ्दो उमेरमा त अब खाइयो।
4-5 रुपियाँमा आउँथ्यो बाई रोडको कुरा।
बाई रोडको बाटोमा आउँदा धेरै रमाइलो, 12 घुम्तीमा आउँदाखेरि पनि त्यो घुम्तीमा धेरै रमाइलो, एउटा गाडी आउँदा अर्को गाडी आउन नमिल्ने, राम्रो बाटो थियो त्यो।
त्यतिखेर कति लाग्यो हजुरले सम्झिनुहुन्छ यहाँ काठमाडौँ पुग्नु कि एकै दिनमा आइयो?
जे होस् बिहान खानासाना खाएर 10 बजे चढ्यो भने जे होस् 5 घन्टामा, 5-6 घन्टामा काठमाडौँ, बिस्तारै बिस्तारै काठमाडौँ कालीमाटी आइपुगिन्थ्यो। त्यतिखेरको काठमाडौँ,
सम्झन त धरहराको सम्झना होला अनि अरू विभिन्न।
त्यतिखेर काठमाडौँको इन्भाइरोमेन्ट अहिलेको र त्यतिखेरमा धेरै फरक थियो। मान्छेमा त्यतिखेर रेस्पेक्ट छुट्टै थियो। कुनै पनि मान्छेलाई हिँड्दाखेरि राज्यबाट शान्ति सुरक्षा पूर्ण रूपमा ग्यारेन्टी थियो। अब जस्तो मैले भने नि तपाईँलाई, सुन किन्दा 16,000 तोला सुन थियो, त्यतिखेर त्योभन्दा पनि घटी थियो। त्यतिखेर त्यस्तै 6-7 हजार तोला थियो। 7-8 वर्षको अन्तरमा अलिकति बढेको हो। 22 सालमा यहाँ आयो, भनौँ न धेरै फरक परेको हो।
सुन पनि सस्तो थियो अनि विवाह गर्न पनि सजिलो हुन्थ्यो होला।
हजुर, विवाह गर्न होइन, त्यतिखेरको तुलनामा विवाह गर्न सजिलो र असजिलो भन्दाखेरि पनि आफ्नो क्रय शक्ति, आफ्नो क्षमता कति छ भनौँ न।
क्षमता
अब झुटो बोल्न मलाई आउँदैन, मान्छेले झुटो बोल्छ नि, सबभन्दा अपराध भनेको झुटो बोल्नु। तपाईँलाई झुटो बोल्नु भनेको नि मैले आफ्नो मनलाई झुटो बोल्नु हो, त्यो भनेको मैले आफूले पाप काम गर्नु हो।
हो नि।
त्यही भएर दुधको दुध पानीको पानी बोल्न पर्छ, झुटो कहिले नबोल्नु संसारमा।
त्यतिखेरको विवाह संस्कार सम्झौँ न,
त्यतिखेरको विवाह संस्कार त अब कुरै छोड्नुहोस् न, त्यो सम्झियो भनेदेखि त अब मैले पनि मेरो श्रीमतीलाई मैले बिहे गरेँ, मेरो आफ्नै श्रीमतीलाई मैले बिहे गरेँ गेरको छापटारमा।
कस्तो हो हजुरको आफ्नै सम्झौँ।
मेरो श्रद्धेय ससुरा बुवा हुनुहुन्छ, चोकप्रसाद नेउपाने हुनुहुन्छ। विवाह गर्दाखेरि अब श्रीमतीलाई मावर खुवाउन पर्ने दहीले भनौँ न, त्यसमा काटेर जसले पहिला मावर खुवायो उसले जित्थ्यो, अनि जितेपछि उसको पहिलो पुत्र चाहिँ छोरै पाउँथ्यो भन्थ्यो। हुन त अब मैले झुक्याएर बुढियालाई पहिला मावर त मैले नै खुवाएको हो, र छोरा पनि भयो पहिला, जेठो छोरो भयो, त्यसपछि कान्छो छोरो भयो। अनि जग्गे घुम्न पर्थ्यो, जग्गे घुम्दा किन घुमायो होला जग्गे जस्तो लाग्थ्यो। अब छोरी मान्छेको पछि पछि जग्गे घुम्न पर्ने, त्यो पनि फेरि लगन गाँठो सेतो कपडामा बाँधेको, जनै सुपारी लाभा जौ तिल राखेर होइन, अब गुरुबाले त्यहाँ हवन गरिराखेका हुन्थे। पैसा भनौँ न, त कहीँ गइस् भने पनि तर यही पोकाको खोलेर खान पाउँछस् भनेर त्यो सत्ययुगको हाम्रो धर्म दर्शनले दिएको आचरणलाई त्यसमा समावेश गरेर अनि तीनचोटि जग्गे घुम्नु।
कति खर्च लाग्यो हजुर त्यो गर्दाखेरि? सामान्य थाहा हुन्छ नि त कति लाग्दो रहेछ
त्यतिखेर मेरो त्यतिखेर करिबन करिबन 70-80 हजार जति लाग्यो विवाह गर्दा, जग्गेमा विवाह गर्दा। धेरै त गर्न सकिनँ, 2 तोला जति सुन किनियो, अनि खानपिन यताउता नर्मल तरिकाले गाउँमा होइन, अब शाकाहारी खाना, मांसाहारी गरिएन, राम्रो तरिकाले विवाह गरियो।
त्यतिखेर चाड पर्व होइन, उत्सवहरूको दसैँ तिहारको कुरा गर्दाखेरि त्यो चाहिँ के सम्झनुहुन्छ? सानो बच्चाको बेला पनि हुन्छ होइन, नयाँ लुगा पाउन पाएको।
बच्चामा त अब दसैँ तिहारमा त अब मेरो बुवा अब आर्मीको मान्छे, 16 धार्नीको खसी ल्याउनु भएको थियो बुवाले, एकैचोटिमा त्यो खसी काट्नु भएको थियो मेरो बुवाले होइन, बुढाहरू छन् खाउन् भनेर।
ए
मेरो बुवा नि ब्रिटिस आर्मीको एकदम पौरखी बुवा। अनि करिबन करिबन 10 बिघा जति जमिन थियो। अब छोराहरू बाटा भइसक्यो, हुन त मैले त सिद्ध्याएँ, तपाईँले के ढाँट्नु, करिबन 250 धुर जति जमिन अहिले बेच्यो भने 5 करोड आउने रहेछ होइन। अब आफूले खानु पर्यो, गरी खानु पर्यो भनेर आफ्नै पालामा सिद्ध्याएँ 1-1.5 करोड चा, अनि पछि छोराहरू पढाउनु पर्यो यताउति गर्दा 5 करोड हेटौँडाको सिद्ध्याएँ। अब जम्मा आमा बुवाको जिउनी आउँछ मेरो 2 कट्ठा आउँछ, त्यो बेच्यो भने करिबन 1 करोड जति आउँछ अहिले।
दुई कट्ठा छ
त्यो पनि अब
अहिले बाँकी रहेको जग्गा।
बाकै नाउँमा छ, बुवाकै नाउँमा छ, सुबेदार लोकप्रसाद भट्टराई भनेर 4 भाइले बन्डपत्र कागजमा सही गरेको छ, 5 भाइले। त्यतिखेर पनि राम्रै हो।
ए अनि त्यो अघि बिहाको कुरा गऱ्यौँ नि, त्यतिखेर माघे विवाहको हुन्थ्यो कि कस्तो हुन्थ्यो? लभ म्यारेज हुन्थ्यो कि कस्तो?
त्यतिखेर रमाइलो। मेरो जेठो दाइले बिहे गर्नुभयो मेरो ससुरा बुवाको बहिनी, अनि बिहे गरेपछि दाइले पनि मेरो साली छ बिहे गर्न त तैँले, त किन बाहिर अन्त जानु पर्यो भन्नुभयो दाइले। अनि हो नि त, जहाँ गए नि बिहे गर्नुभयो क्यारे भनेर गएर हेरेँ। अब आफ्नो बुढी अब आफू काहीँ बाहिर चाहिँ रेस्टुरेन्ट यताउता नजाने, सोझो मान्छे, बाहिर केटीहरूसँग पनि नहिँडेको पर्यो। अनि त्यहाँबाट अनि एक शब्द बोलेको थिएँ, अनि मलाई त लाज लाग्यो भनेर मेरो बुढियाले भन्नुभयो के, कस्तो लाज, भिनाजु देख्दा त मलाई त लाज लाग्यो भनिन् बुढियाले। यसो अनुहार हेरियो, जिन्दगी चलिहाल्छ नि त यति भए भनियो।
त्यतिको भरमा बिहा भयो।
अनि त्यतिको भरमा मागेरै बिहा गरेको हो।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म 28 वर्षको।
ए 28मा भयो बिहा। अनि त्यतिखेरको बिहा र अहिलेको बिहामा के फरक पाउनुहुन्छ त्यो संस्कारगत अथवा?
संस्कार धेरै डिफ्रेन्ट छ अहिलेको र त्यतिखेरमा धेरै डिफ्रेन्ट छ। त्यतिखेरको रेस्पेक्ट, इज्जत, समाजको मान मर्यादा होइन, एकअर्कामा भावना बुझ्ने, एकअर्काले कदर गर्ने भनौँ न, अब
श्रीमान श्रीमतीको व्यवहारमा।
केटा र केटीलाई मात्रै चित्त बुझेर विवाह गर्ने चलन छ अहिले। तर त्यतिखेर चाहिँ कुनै किसिमको कुनै समस्या आयो भने पनि अभिभावकलाई इज्जत ढाकेर राम्रो गरी कुरा गर्नुपर्छ। हामीले समाज जिम्मेवारी बोध गर्नुपर्छ। श्रीमान श्रीमतीमा भएका तिता मिठा कुराहरूलाई कम्प्रोमाइज गरेर बस्नुपर्छ। हामीले हाम्रो सभ्यता र संस्कृति जोगाउनुपर्छ भन्ने थियो त्यतिखेर। अहिले अभिभावकको कुरा सुन्दैनन् अहिलेको पिँढीले। भनेको अब हामी दुईजनाको मन मिलेन, चित्त बाज्यो, कुरो मिलेन, अब हामी यो बाआमाले भनेअनुसार बस्न सक्दैनौँ भनेर श्रीमान श्रीमतीमा कम्प्रोमाइज हुँदैन अहिले। त्यति डिफ्रेन्ट छ त्यतिखेरको र अहिलेकोमा धेरै डिफ्रेन्ट छ।
अहिले त डिभोर्सका पनि कुरा आउँछ नि त धेरै।
डिभोर्सको कुरा आउँछ नि। कस्तो भने अभिभावक अगाडि साक्षी राखेर आफ्नो श्रीमान श्रीमती बिचमा कम्प्रोमाइज, एक किसिमको सहकार्य के, हाम्रो धर्मदर्शनले भन्छ नि, एक रथको दुई पाङ्ग्रा, एउटा पाङ्ग्रा मात्रै त्यो रथबाट गयो भने नि त्यो फ्यामिली लाइफ सकियो, लङ लाइफ चल्दैन। अहिले त तपाईँको मोटो घाटो हष्टपुष्ट एकदम फुर्तिलो हुनुहुन्छ, चल्छ, 5 वर्ष 10 वर्ष 15 वर्ष चल्छ। जब हष्टपुष्ट पनि सकियो, मोटो घाटोको पन पनि सकियो, अनि त्यसपछि आफ्नो बुढ्यौलीपनको श्रीमान को छ त मेरो, पहिला जगे पोलेको अथवा बाआमाले मागेर दिएको श्रीमान को त मेरो भनेर त्यतिखेर खोज्दाखेरि समय धेरै घर्किसकेका हुन्छ। त्यतिखेर विकल्प भनेको के भन्दा रुनु मात्रै हो, पश्चाताप गर्ने र रुने, अर्को विकल्प छैन।
पश्चाताप, यो कारण के देख्नुहुन्छ हजुर?
हजुर, यसमा एक अर्काको
कारण के देख्नुहुन्छ यसरी डिभोर्स हुने, एकअर्काको समझ नहुने यस्तो विषयमा?
एक अर्कामा भनौँ न सहमति, दुःख सुख सेर, सँगै बस्ने, हामी सँगै जिउने हाम्रो जीवन पद्धति भनेको आखिरीमा मागी विवाह गरेर हामीले चलाएको हो अथवा लभ म्यारेज गरेर चलाउनेको चाहिँ जीवन कस्तो हुन्छ भने स्वतन्त्र हुन्छ। मागी विवाहको जीवनमा चाहिँ लक हुन्छ अथवा बन्देज हुन्छ, जहाँ पाए त्यहीँ हिँड्न पाइएन, जथाभावी जो पाए त्यही आफूले इच्छा लागेको कुरो काम गर्न पाइँदैन, त्यसमा परिवारको लागि दोष आउँछ भनेर इज्जत ढाक्नको लागि पनि आफू संयम भएर बस्न पर्यो मागी विवाह।
त्यतिखेर समग्र भनौँ न मान्छेको प्रवृत्ति त्यो अहिले कस्तो देख्नुहुन्छ त्यतिखेरको र अहिले?
अहिलेको र पहिलाको प्रवृत्तिमा धेरै फरक छ। जस्तो अब हाम्रो जुन सभ्यता छ नि, पहिला हाम्रो सभ्यताले हामीलाई एकदम तातोपन दिएको थियो, हामी सभ्यतामा खुसी थियौँ। जस्तो कोही छोरी मान्छे नचिनेको छोरी मान्छे आयो भने पनि अथवा अङ्कल मलाई ऊ त्यो फलानु मान्छेले यस्तो डिस्टर्ब गर्यो भन्यो भने को मान्छे भनेर त्यो छोरी मान्छेलाई हामीले संरक्षण दिन्थ्यौँ पहिलाको सभ्यतामा। त अहिलेको सभ्यताले के भन्छ भने अङ्कल मलाई यस्तो गर्यो त्यो मान्छेले भने यो मान्छे छोरी मान्छे को, उल्टो मलाई पो यहाँ चाहिँ अप्ठ्यारो सिर्जना गर्न आएको हो कि, यसलाई संरक्षण गर्दाखेरि म अप्ठ्यारोमा पर्छु कि भोलि कानुनले मलाई फेरि अप्ठ्यारोमा पार्ने हो कि भन्ने त्यति डिफ्रेन्ट आइसकेको छ सभ्यतामा। यानि कि अभिभावक जस्तो भूमिका खेल्न पाइएको छैन पुरुषले। छोरी मान्छे त एउटाको संरक्षणमा त बस्न पर्यो नि, कहीँ जाँदाखेरि पनि कुनै सबै मान्छे त एकनासको हुँदैनन्।
विकास निर्माणको कुरा गरौँ न त पूर्वाधारको, होइन, त्यो चाहिँ कतिको परिवर्तन देखिन्छ कि उस्तै छ काठमाडौँ?
हजुर हजुर हजुर। विकास निर्माणमा मैले परिवर्तन देखेको छैन। यो मान्छे अब भनौँ न अहिलेको सिस्टमले साथीहरूले भन्नुहोला रिपब्लिकनमा भनौँ न यस्तो भयो उस्तो भयो भन्नुहोला, त्यो पहिला जति सिस्टमले डेभलप भएको विकास भएको थियो हाम्रो देश, त्यो अहिलेको त्यो पहिलाको सिस्टममा जुन कानुनमा हामी टेकेर देशलाई गएको थियौँ नि, विकासको गति अगाडि बढेका थियौँ नि, मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राखेर देशलाई अगाडि बढाएका थियौँ। अहिले हाम्रो देश मित्र राष्ट्रहरूसँग सम्बन्ध राम्रो होला नहोला त्यो आफ्नो पाटोको कुरो हो, तर देश त उँधो गतिमा गइसक्यो। देशमा अहिले विकास छैन भन्लान् साथीहरूले, विकास के किन भएको छैन भन्ला, उपलब्धि भएको छैन।
लोकतन्त्रको उपलब्धि भएन त?
पहिला मैले सरकारी स्कुलमा पढाए हो, मैले अघि नै तपाईँलाई भने जनप्रिय र वंशगोपालमा पढाएँ। I'm non graduate man. Graduate man हुनलाई 12 पढ्नै पर्छ होइन, मैले त मात्रै 10 कक्षा पढाएको छु। त्यतिखेर हाम्रो वातावरण धेरै छुट्टै थियो, विकास छुट्टै थियो। त्यतिखेर हाम्रो धर्म संस्कृति अनुसार विकास अगाडि बढेको थियो। अहिले हाम्रो धर्म संस्कृति अनुसार विकास अगाडि बढेको छैन। अहिले व्यभिचार सिद्धान्त बोकेर विकास अगाडि गएको छ।